अनि म चाहिँ यहाँ टक्काएर मास्क र ग्लोभ्स चाहिँ हात पारिसकेको छु। अब हर्क साम्पाङजी आउँदै हुनुहुन्छ, भेटेपछि टक्क उहाँलाई नि देखाउने छु म। आजको फुल स्याटरडे चाहिँ श्रमदानमा फुल स्पेन्ड गरेँ आज चाहिँ। त्यसो म चाहिँ अहिले हर्क साम्पाङ सरसँग छु। किम्बु हो, किम्बु सर, किम्बु हो, सिस्नो होइन।
नहेर मलाई।
श्रम गरौँ अहिले, श्रम श्रम।
तपाईँहरू पनि आउनु है, ठुल्ठुलो ढुङ्गा बोकाउँछु म। क्यामेरा पर राख्ने स्ट्यान्डमा।
हर्क साम्पाङ प्रधानमन्त्री बन्ने योग छ कि छैन सर? हर्क साम्पाङ कहिले प्रधानमन्त्री बन्छ?
प्रधानमन्त्री तपाईँहरूले कहिले बनाउने?
आजको शनिबारमा श्रमदान चाहिँ यो तरिकाले हामीले गरिरहेछौँ काठमाडौँको स्वयम्भू। ओहो, यहाँ त मान्छे सुत्यो कि क्या हो, पुरै डस्नाहरू छ त। आज आएर यस्तो पनि गरियो हामीले। Everyone, welcome back to my another new day अनि न्यू भ्लगमा। आजको भ्लगमा तपाईँलाई फेरि पनि स्वागत छ। आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ र दामी हुनेवाला छ। म चाहिँ लाइफमा फर्स्ट टाइम एउटा लाइफको राम्रो काम भनौँ त्यस्तै काममा चाहिँ म पार्टिसिपेट हुनेवाला छु। त्यो काम चाहिँ आज चाहिँ माननीय हर्क साम्पाङले चाहिँ श्रमदान गर्छ क्या काठमाडौँमा। अनि त्यो श्रमदानमा चाहिँ म पनि पार्टिसिपेट हुनेवाला छु। कुन ठाउँ हो, कस्तो ठाउँ हो, म तपाईँलाई सब भिडियो देखाउँछु। म पनि आज श्रमदान गर्न जाँदैछु। यहाँबाट मलाई पुग्नलाई चाहिँ हिँड्न चाहिँ टाइम लाग्छ, तर म चाहिँ मेरो साइकलमा जानेवाला छु। अनि साइकलमा गएर साइकल राखेर म पनि श्रमदानमा पार्टिसिपेट हुनेछु र फुल श्रमदान गर्दै फुल भ्लग बनाउने छु। म तपाईँलाई फुल डिटेल्समा देखाउने छु। Okay, let's go. ल, यो छोरो चाहिँ श्रमदानको नाममा आज यता यता कुदिँदैछ। आज शनिबार पनि पऱ्यो नि त, अनि शनिबार रुममा एक्लै के गर्दै बस्ने, यसो टाइम केही न केही कुरामा स्पेन्ड हुन्छ भनेर निक्लेको है आज। साइकल चाहिँ मैले तलै छोडिरहेको छु। मैले अघिल्लो भ्लगमा थाहा छैन, मैले बनाएको सेकेन्ड या थर्ड भ्लगमा जहाँ छोडेको थिएँ त्यही पुलमा बाँधिरहेको छु मेरो साइकललाई चाहिँ। अनि अघि निस्किने बेलामा 10:30 भनेको थिएँ, तर अहिले चाहिँ 11 बजिसक्यो। म अलिक लेट भयो क्या, उता धेरै जामहरू थियो, त्यही भएर त्यता लेट भयो। अनि मैले बिचतिरको भिडियो चाहिँ बनाउनु पाइनँ, किनकि त्यहाँ ओभर भिड हुन्छ क्या, अलिकति यताउता बाङ्ग्यो भने अनि मान्छे छुयो भने फेरि तनाव हुन्छ, त्यही भएर मैले बनाइनँ। अनि अहिले चाहिँ म अघि कल गरेर बुझेको तल उसलाई, यहाँ माथि मञ्जुश्रीको फेदबाट हुने अरे, अनि म चाहिँ त्यहीँ जान्छु भनेर गइरहेको छु। फ्ल्याग गरेँ, वा है दामी छ। अनि म यहाँ पहिला नि यहाँ भ्लग त बनाएको थिएँ, तर आज चाहिँ खास श्रमदानसँग हर्क साम्पाङलाई नै भेट्ने हो भनेर आएको क्या म चाहिँ। केही छैन, म श्रमदान पनि गर्ने हो है। अब कन्जेल के हुन्छ थाहा छैन है, यसो टाइम मिलेको बेला फुर्सद मिलेको बेला त्यतिकै बस्नुभन्दा बरु के राम्रो काममा टाइम स्पेन्ड गरौँ न भन्ने हो। खासै केही त होइन, भन्नु त हुन्थेन यसो कुराहरू, तैपनि यहाँ स्वयम्भूमा आएपछि थरी थरी कुराहरू देख्न पाइन्छ क्या। तर त्यस्तो कुराहरू सेयर नगर्नु फेरि गाह्रो हुन्छ। तर एनिवे जे भए पनि केही छैन, ठिक छ, मान्छे हो है। यताउता बुझ्ने होइन त्यो कुरा, फेरि एकदम सिरियस कुरा हो, त्यस्तो हावादारी कुरा होइन। उकालो छ यार, उताबाट साइकल घुमाएर लिन सकिन्छ, तर मेरो साइकल त्यति बिग्रेको छ क्या, अनि उकालोमा पाटे लानु गाह्रो हुन्छ, त्यो भएर तलै छोडिराखेको मैले है। माथिमा देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ श्रमदान गर्ने क्रममा यस्तो छ मान्छेहरू है। अनि म चाहिँ यहाँ टक्काएर मास्क र ग्लोभ्स चाहिँ हात पारिसकेको छु। अब हर्क साम्पाङजी आउँदै हुनुहुन्छ, भेटेपछि टक्क उहाँलाई नि देखाउने छु म। आजको फुल स्याटरडे चाहिँ श्रमदानमा फुल स्पेन्ड गरेँ आज चाहिँ, त्यो सोचेर आएको हो। त्यही भएर आज एकदम फुल प्रिपेयर भएर आएको। मान्छेले यस्तो धेरै आएको छ नि, आम्मामा, नगरौँ। ए हाम्रो हर्क साम्पाङजी आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल ल ल, हर्क साम्पाङ, यो माननीय हर्क साम्पाङजी आज स्वयम्भूमा। अनि यो चाहिँ श्रमदाता गर्न आउनुहुने सम्पूर्ण श्रमदान सुरु भइसकेको छ। अब चाहिँ सरसफाइ कार्यक्रम, मान्छेहरूको भिड यस्तो तरिकाले आएको छ नि, तर बाँदरको नरिवल खाँदैन चाहिँ त मैले मास्क चाहिँ यहाँ वाला त्यही चाहिँ पठाएको छु। त्यो तरिकाले सरसफाइ चाहिँ हुँदैछ, तर कहाँ के गर्ने खै फोहोरै देखिँदैन त हौ। यतातिर पनि भइरहेछ। अब म नि लागिपर्छ अब हन्टिङमा है। यो त फ्ल्याग हो, यो नचुटाउँ होला। यस्तो यस्तो, तर काँडै काँडा रहेछ यार।
मान्यज्यू आज बिहान बिहानै श्रमदानको लागि बिहान होइन, दिनमा हौ। दिनमै पनि
अब
हो हुनुपर्छ हुनुपर्छ हुनुपर्छ। ल यतामा
ल यसरी पछि लागिरहेको छ सबैजना। म चाहिँ अहिले अर्को सामसाङ सरसँग छु।
के हो यो है?
किम्बु हो, किम्बु सर, किम्बु हो, सिस्नो होइन।
औ नहेर मलाई
श्रम गरौँ अहिले, श्रम श्रम।
यहाँ त यो सबै पक्रिनु भयो त हौ। कस्तो छ फोहोर त त्यस्तो साह्रै त देखिएको छैन, तैपनि जस यहाँका स्थानीयले बोलाउनु भयो नि त। हाम्रो यहाँ श्रमदाताहरू हुनुहुन्छ कि, हामी चाहिँ फेरि श्रम संस्कृतिमा नेता कार्यकर्ता भन्दैनौँ, हामी सबै श्रमदाता, म नि श्रमदाता मात्रै हो। हाम्रो पार्टीमा चाहिँ नेता हुँदैन, नेता होइन, श्रमदाता मात्रै हो होइन। तर अगुवा श्रमदाता भन्छ हाम्रो।
दिने कि नदिने भन्ने कुरा छ।
क्विक
उपसभामुखको बारेमा बताइदिनु न।
ए उपसभामुख खै यो फोहोर
उपसभामुखको बारेमा यहाँले नयाँले नयाँलाई भोट हाल्छ कि हाल्दैन
पार्टीबाट दाबी गर्दै हुनुहुन्छ,
मैलाको टिप्न आएको के सोध्नु थाल्नुभयो?
भन्नुभएको छ होइन, वार्ता गर्नु कि
हजुर
एकचोटि वार्ता गर्नु पऱ्यो नि त उपसभामुखको विषयमा।
वार्ता कोसँग हौ?
नयाँले नयाँलाई भोट हाल्छ कि हाल्दैन हेर्छौँ भन्नुभएको छ होइन, एकचोटि वार्ता गर्दा के होला?
ए हामी उम्मेदवारी दिन्छौँ, उम्मेदवारी दिन्छौँ र त्यहाँ के अरे अब के भन्छ अरे, अब उहाँहरूले कता भोट हाल्नुहुन्छ नयाँले नयाँलाई भोट हाल्छ कि हाम्रो के अरे मैले लेखाएको छु त 7 भोट मात्रै आउने हो कि
उम्मेदवारी के को लागि
187।
तपाईँको 189 भोट आउने हो होइन?
बन्न लागे सम्बन्ध फेरि बिग्रिने हो कि?
एकचोटि वार्ता गर्नुहुन्छ कि भन्ने विषय।
होइन, त्यो एउटा के अरे व्यङ्ग्य जस्तो पनि प्लस यथार्थ पनि हो। हामी उम्मेदवारी चाहिँ दिन्छौँ, किनभने अब सभामुखमा त अब उहाँहरूको भइहाल्यो, निर्विरोधै भइहाल्यो होइन।
नपेलाउनु नपेलाउनु साथी, मान्छे छन्।
अब भोलिको बैठकमा औपचारिकता दिनु मात्रै बाँकी छ। चान्चुने कुरा जे पाए त्यही पनि होइन होइन। त्यहाँ अब धेरै कुराहरू छन्, त्यो अब पुरातात्विक हिसाबको कुरा पनि हो त्यो होइन। एउटा धेरै पुरानो बिल्डिङहरू हो नि त। अब त्यहाँ गएर कोही किसिमले कोही मान्छेले अब ऊमा आवेगमा आएर गर्छु भनिहाल्नु र गर भनिहाल्ने खालको स्थिति छैन। त्यहाँभित्र चाहिँ हामी अब श्रमदान सरसफाइसम्म चाहिँ अनुमति लिएर गर्छौँ सम्बन्धित निकायहरूलाई। सरसफाइ पनि त्यहाँ थुप्रो रहेछ, तर त्यो कन्स्ट्रक्सनको काम, त्यो दरबारभित्र छिर्ने कामहरू चाहिँ हाम्रोबाट हुँदैन है।
हर्क साम्पाङ प्रधानमन्त्री बन्छु भन्दै गर्दा किन
दार्चुलाको पुल चाहिँ कहिलेसम्म गौलाएर सिधाउनुहुन्छ सर?
अब त्यो त सिधै त्यो त सिधाइहाल्छौँ हामी।
असफल भयो?
हाम्रो टोली गइसकेको छ, फेरि हामी श्रमदाताको टोली भनेको चाहिँ एकदम हो क्या, एक्सपर्ट हो।
कति महिनाभित्र,
तपाईँहरू पनि आउनु है, ठुल्ठुलो ढुङ्गा बोकाउँछु म, क्यामेरा पर राख्ने स्ट्यान्डमा यस्तो
मिडिया पनि आउँछ। हुन्छ हुन्छ।
हर्क साम्पाङ प्रधानमन्त्री बन्ने योग छ कि छैन सर?
गरेर। हजुर
हर्क साम्पाङ कहिले प्रधानमन्त्री बन्छ?
प्रधानमन्त्री तपाईँहरूले कहिले बनाउने?
हजुर, होइन,
कता जानुभयो खै? त्यो क्यामेराले छेकिहाल्छ, अनुहार देखेको र।
यता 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 छु, यता यता छु, यता यता। प्रधानमन्त्री बन्ने इच्छा धेरै ठुलो छ, किन इन्ट्रेस्ट नभएको हजुरलाई?
तपाईँहरूले कहिले बन्नु? तपाईँहरूले जहिले बनाउनु छ तहिले बन्छु म। तपाईँहरूले जहिले बनाउनु छ तहिले बन्छु म।
अहिले पनि बन्नु तयार
त्यो जनताहरूले पनि हजुर जस्तो प्रधानमन्त्री।
आज माननीयज्यू हुनुभएको छ यहाँ स्वयम्भूमा, हजुरलाई सरसफाइ कार्यक्रममा देखियो।
हो
आज माननीय हुँदा सरसफाइमा देखियो भने प्रधानमन्त्री हुँदा चाहिँ सरसफाइमा देखिन्छ कि देखिँदैन?
त्यो त मेरो अभियान भन्दैछु त, जुनै पदमा रहे पनि अभियान चाहिँ इम्पोर्टेन्ट हो क्या।
अभियान जारी रहन्छ।
पद त म जस्तै धरानको प्रमुख थिएँ होइन, सधैँभरको लागि त थिइनँ नि त। अब यो अहिलेको पद पनि सधैँभरको लागि त होइन, तर मेरो अभियान चाहिँ जीवनभर रहन्छ। त्यसले गर्दाखेरि म
70 वर्षमा दिने वृद्ध भत्ता रासपाले 75 बनाइदियो, के भन्नुहुन्छ यसमा तपाईँ?
के अरे हो त्यो धेरै आलोचना हाम्रो विरोधहरू भइसकेपछि उहाँहरूले त्यो चाहिँ हामीले गरेका थिएनौँ भन्ने खालको त्यो किसिमले अहिले मिडियामा भन्दै हुनुहुन्छ। त्यो गर्नु हुँदैन, किनभने एउटा सबैलाई आफ्नै किसिमको सम्झिनु हुँदैन क्या। सबैसँग बराबर पैसा छ त गोजीमा अहिले तपाईँहरूको छैन नि होइन, कोहीसँग अलिक धेरै होला, कोहीसँग थोरै होला। त्यसले गर्दाखेरि त्यस्ता निम्न तपाईँको छैनखेरि आय भएका आमा बाउ बाबाको लागि सम्झिनु पऱ्यो नि त होइन, जसले चाहिँ त्यो मेरो भत्ता आउँछ र मैले चाहिँ मेरो टाउको दुखेको दबाई खान्छु भनेर सोचिरहेको होला क्या होइन। कतिलाई त आवश्यक छैन भने नलिँदा पनि हुन्छ क्या, राम्रो आर्थिक अवस्था हुने आमा बाबालाई त्यो नलिँदा पनि हुन्छ है, तर कतिको चाहिँ त्यस्तो छ नि त होइन। त्यो।
आजको शनिबार काठमाडौँको एक पर्यटकीय स्थल स्वयम्भूनाथमा चाहिँ श्रमदान गरेको थियौँ क्या हामी चाहिँ। म सामी भन्दा म चाहिँ माथि मिडियाहरू छ, फोटो खिच्नेहरू है। अझै गर्मीहरू पानी खाँदैछु। अब सकेर उता जङ्गल पस्नु पर्ला सायद, धेरै छ उतातिर पनि। अनि म चाहिँ त्यो चाहिँ मेरो फर्स्ट टाइम हो है, यसरी श्रमदानमा जुटेको चाहिँ फर्स्ट टाइम हो। पहिला उता धरान बस्दा पनि सोचिरहेको थिएँ, तर उता अलिक टाइम मिल्थेन, अनि आज पनि यता ठ्याक्कै मिल्थेन सधैँ चाहिँ। तर आज शनिबार भएर छुट्टी थियो, अनि रुममा के गर्दै बस्ने भनेर यसो राम्रो काममा टाइम स्पेन्ड गर्नु भनेर आएको हो क्या। माथि ओ इन्टरभ्यू लिने त्यहाँ हाम्रो यस्तो खचाएको छ नि। त्यहाँ म नि अब उता जान्छु है, सकेर चाहिँ जङ्गल पस्नुपर्छ। तर एउटा राम्रो टिप्स दिउँ, अहिले भर्खर भर्खर केटाहरू यदि कोही भ्लगरमा लाग्दैछ भने यसरी भिडमा बोल्न चाहिँ कन्फिडेन्स आउँदैन भने यस्तो बोल्न जानु पर्ने रहेछ क्या, किनकि यसमा सबैको आफ्नो क्यामेरा हुन्छ, सबैको आफ्नो हात हुन्छ, त्यहीँबाट सबै एउटै त हो बोल्ने, त्यही भएर कन्फिडेन्स आउँछ क्या। सबै फोनमा हात हुन्छ, सबैले भिडियो गरिरहन्छ, आफू के कम्ती नै हो। यहाँ दिदी सानो नानी लिएर आउनु भएको छ है, जुनुन चाहिए। अब हन्टिङमा पस्ने हो। धमाधम यहाँ चाहिँ कार्य भइरहेछ अहिले झुडीभित्रभित्र। म चाहिँ टिप्दै गरेको यो हो, यति टिपिसक्यो, अझै बाँकी छ। आमामा आमामा, कहिले टिपिसक्ने यो? तल तल झर्नु, तल तल। यस्तो दिन नै आयो। चाहिँ यस्तो छ नि आमा, चाँड डेटिङ नि बस्दो रहेछ यहाँ त। यसरी फोहोर चाहिँ आमा कम छ फोहोरहरू, तर म सबै जुटिराख्नु भएको छ सबैजना है। फोहोरहरू त पुरै नगर्ने यार। दाइ यो थोरै तर ग्लोभ्स अघि फाटिहाल्यो यार, अर्को राइट ह्यान्डको पनि फाटिहाल्यो नि। कत्रो रुखो यार यो त। हावा कस्तो मस्त चलिरहेछ। गीत कस्तो राम्रो बज्दैछ। चरा यहाँ चाहिँ मरेछ, यो त भोकैले मऱ्यो होला है। कति दिन बस्यो होला यसरी नि? झुन्डै नै मरिदियो है दाइ। सरसफाइ चाहिँ एकदम जारी चलिरहेछ यहाँ स्टिल, अहिले पनि खोजी खोजी निकाल्ने कार्य भइरहेछ यो फोहोर मैलालाई चाहिँ। फोहोरहरू त अझै एक हप्ता जति लाग्ला सबै सफा गरेर सक्नुलाई त। थाम्छ कि थाम्दैन? थाम्छ ल, थाम्छ ल। फोहोर मैलाहरू ए पैसा झरिरहेछ है पैसा।
तर यहाँ त यो त ठिकै छ कि प्लास्टिक, त्यता माथितिर त त्यो खादा यति लामो भित्र।
कस्तो गाह्रो छ माथि त। खादा अनि चुसिँदैन फेरि त्यस्तै बेला।
लामो लामो चाहिँ
काट्ने छैन, कम बिजोग छ त्यहाँ माथितिर त।
यस्तो राम्रो ठाउँ छ, तर फोहोर मैला चाहिँ यस्तो धेरै छ नि आमामा। यहाँ तल ठाउँहरू यस्तो राम्रो छ, तर पनि फोहोर मैलाले चाहिँ एकदम
तानेको एक ठाउँ तान नि एक बोरा आउँछ, फेरि बोरा छैन। त्यही त गोजीमा आउँछ भने
यसरी टिम वर्क तरिकाले गर्नुपर्छ क्या। यस्तो रमाइलो भइरहेछ आज।
यो त देशको चिन्ता लागेर मात्रै टिपेको न। अहिले म यसरी नै फोहोर फाल्दै हिँड्छु होला।
लडिन्छ यार, तर अहिले भाँच्यो भने चाहिँ फेरि यस्तो छ क्या। आजको शनिबारमा श्रमदान चाहिँ यो तरिकाले हामीले गरिरहेछौँ काठमाडौँको स्वयम्भू। यस्तो राम्रो ठाउँ छ नि, मलाई थाहा नै थिएन यस्तो ठाउँ छ भनेर यहाँ स्वयम्भूभित्र चाहिँ है। यो कस्तो चाहिँ अहिले चटक्क बनाएको छौँ हामीले चाहिँ फुल। आजको डे चाहिँ के राम्रो काम गर्नमा खर्च गरेको, स्पेन्ड गरेको छौँ। Not bad. अझै पनि खर्च भएको छ। आज 3 बजीसम्म भन्नुभएको छ, अहिले 2 त बजिसक्यो। 3 बजीसम्म गएर चाहिँ हामी सबैजना छुट्छौँ। अब यहाँबाट गर्दै गर्दै हामी माथि माथि जान्छौँ। अब चाहिँ टाइम पनि भयो, सक्दै सक्दै पनि गयो। अब चाहिँ ओ ज्याठ सरी कस्तो काँडे काँडे रहेछ क्या त्यही भएर। आहा यस्तो हन्टिङमा निक्लेको छ अहिले चाहिँ। यस्तो झुडीतिर छ, यसरी गइराखेको छ। कस्तो झुडी यार, काँडे काँडा छ, टाउको ठोकेर फेरि। ओ किम्बु यार, किम्बु भन्छ यसलाई चाहिँ। ए ओहो, यहाँ त मान्छे सुत्यो कि क्या हो, पुरै डस्नाहरू छ त। आज आएर यस्तो पनि गरियो हामीले। आहा, भ्यू फ्रम स्वयम्भू, यो नजारा सच में खूबसूरत लगती है। वाह वाह, राम्रो है दिदी, साँच्चैमा राम्रो देखेको छ नजारा, खूबसूरत लगती है। यसरी लागिरहेको छौँ हामी आजको दिनमा चाहिँ। आजको शनिबार,
श्रमबार।
श्रमबार चाहिँ, सरी श्रमबार हो, श्रमबार। Not bad. चाहिँ काठमाडौँको भ्यू हो फ्रम स्वयम्भूबाट। आएर चाहिँ ठक्क हामी तलबाट धुर फोहोरहरू उठाइसकेर चाहिँ आएर टक्क यहाँबाट चाहिँ यसरी गरेर भिडियो गरेको छु म चाहिँ अहिले। यस्तो धेरै छ नि मान्छेहरू यहाँ, एकदमै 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 एकदमै। जे होस् आजको दिन राम्रो काममा हामीले स्पेन्ड गऱ्यौँ, not bad. मान्छेहरू हेर्न सक्नुहुन्छ यहाँ घुम्न आएको मान्छेहरू चाहिँ यति धेरै छ नि, यति रमाइलो तरिकाले छ नि। यता त झन् मान्छे धेरै हुन्छ झन्, दिदीमा थोरै। ओहो ओहो, अब हामीले आजको चाहिँ सायद सक्यौँ होला। ओहो ओहो, ल तलबाट लिएको फोहोरहरू, मान्छेहरूको भिड जमात यसरी छ क्या। स्वयम्भूको नजारा देखाइदिनु एकचोटि। ल दर्शन गर्न सक्नुहुन्छ तपाईँहरू सबैजना यहीँबाट। अब सायद हामी यहाँ सकेर टिम्बु है उता फर्किन्छौँ होला। सुझाव जहाँबाट हामीले सुरु गरेको थियौँ सायद त्यही फर्किन्छौँ होला।
अनि फर्केर चाहिँ त्यहाँबाट हामी थोरै गरेर चाहिँ हामी फेरि छुट्टिन्छौँ होला। अनि फेरि अर्को शनिबार पनि सायद हामी यस्तै केही प्रोग्रामहरू गर्छ होला, तर अब टाइम मिल्यो भने स्पेन्ड गर्ने हो, नत्र अब त्यस्तो त्यस्तै हो है, सधैँ टाइम हुँदैन, त्यो टाइम मिलेको बेला आउने। आज पनि स्याटरडे थियो, त्यही भएर मात्रै आएको, नत्र मेरो टाइम मिल्दैन, त्यही भएर मात्रै हो। ओके, फर्म भ्यू दामी छ। आज सक्दै सक्दै पनि गइरहेको छौँ, अनि धेरै राम्रो तरिकाले पनि आजको दिनहरू कटायौँ, स्पेन्ड गऱ्यौँ। तर एउटा कुरा भन्नुपर्दाखेरि यसरी भिडियो बनाउनुको लागि कन्फिडेन्स चाहिँ यहाँबाट होइन क्या, यहाँबाट निकाल्नुपर्छ, तब चाहिँ सकिन्छ। त्यही भएर बोल्नु पनि पर्छ, भिडियो पनि बनाउनु पनि पर्छ, काम पनि गर्नुपर्छ। सो आज सब गरियो। अब चाहिँ यो श्रम सकिसकेपछि चाहिँ लास्टमा हामीले नाचगान कार्यक्रम चाहिँ यो तरिकाले सम्पन्न गरिरहेछौँ। यहाँनिर धेरै मान्छेहरू नाचिरहेछ, रमाइलो गरिरहेछ, इन्जोय गरिरहेछ है। ल यो तरिकाले चाहिँ आजको श्रमदान चाहिँ हामीले गरिरहेछौँ। धेरै मान्छेहरू हुनुहुन्छ है। आजको श्रमदानपछि चाहिँ खाजाको व्यवस्था जस्तो छ, चना अन्डा चिउरा चाउचाउ छ, खाइरहेको छन् सबैजनाले। नाच्ने चाहिँ मैले त नाचिरहेको छ, तर अब चाहिँ मलाई अलिक हतार छ, फेरि टाढै जानु छ, त्यो साइकल तल छोडिरहेको छु, फेरि हरायो भने फेरि रुँदै घर जानु पर्ला। ल अब सट्ट खाइसकेर म नि फर्किन्छु है। ल आजको श्रमदान पनि सक्यो, खाजा खाइसक्यो, अब चाहिँ फर्किनुपर्छ। लास्टमा भ्यू यस्तो छ है, अब चाहिँ फर्किनुपर्छ। मैले साइकल चाहिँ धेरै तलै छोडिरहेको छु, मैले सुरुमा सुरु जहाँ छोडेँ त्यहीँ छोडिरहेको छु। अनि अघि म जहाँबाट सुरु गरेँ उकालो आएको थिएँ त्यही ओह्रालो म झर्दैछु अहिले, यो ओह्रालो। अघि यहाँबाट हामी अर्को सन्माङजीसँग पनि झरेका थियौँ, अर्को सन्माङ सरसँग। हामीले बटुलेको सामानहरू चाहिँ फोहोरहरू चाहिँ यस्तो छ, भित्र पनि धेरै छ, उता त सायद उतातिर पनि धेरै छ। ल अब चाहिँ म फर्किन्छु। ल साथीहरू, आजको भ्लग यति नै। आशा छ तपाईँलाई भ्लग एकदमै मनपर्नेछ। कृपया मन परेमा like, comment and share subscribe गर्न चाहिँ नबिर्सिनु होला। अनि आज श्रमदानमा आउँदैमा चाहिँ म पार्टीगत रूपमा चाहिँ जयमाटो जयमाटो होइन है, यस आज समय खाली थियो, त्यही भएर मात्र म जस राम्रो काममा स्पेन्ड गरौँ न आजको दिन भनेर मात्र आएको म, जस्ट सरसफाइ गर्नको लागि। त्यसै पनि मलाई स्वयम्भू एकदम मनपर्ने ठाउँ हो, एकदमै मनपर्छ मलाई। यहाँ मर्निङमा प्रायः आइबस्छु, त्यही भएर चाहिँ आफै आइबस्ने ठाउँ चाहिँ अझ सरसफाइ गरौँ न भनेर त्यो हिसाबले मात्रै आएर आज श्रमदानमा जुटेको, त्यो पार्टीको हिसाबमा गएर त्यो टाइममा चाहिँ म गएर आएको होइन। ओके, आशा छ तपाईँलाई भ्लग मनपर्छ, मन परेमा लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। Thank for watching this video. Have a good day.